अहिले चाहिँ हामीहरू यहाँको टालटुल गर्दैछौँ गाइस। यता यो यताको टालटुल भइसकेको छ, यता माथि गर्दैछौँ। बालुवा नपुगेर भर्खर बालुवा झारेको छ। हाम्रो यहाँ टालटुल भइरहेको छ गाइस। यहाँ माथिको चाहिँ बिटहरू हानेर भ्याइसकेको छ। यो बिटहरू सबै हानेर भ्याइयो। अनि दाइहरू यता खट बाँध्दै हुनुहुन्छ, सरसफाइतिर गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। यहाँनिर टालटुल बाँकी छ हल्का फुल्का, उता सबै भ्याइसक्यौँ, सरसफाइ हुँदैछ। मेरो चाहिँ अझै काम बाँकी छ। सो यस्तै छ। आज चाहिँ अलिक शीतल छ, हिजो अस्ति त बहुत गर्मी थियो। आज अलिक सास फेर्न सजिलो भइरहेछ। यतातिर थुप्रो टालटुल छ। यो अहिले उता भ्यायो, दुईवटा बाँकी छ, त्यो भ्याएर म यता आएर यो टालटुल गरिहाल्छु। यति गरिदिनु पाएपछि ढुक्क हुन्छ। बिहान त पुरा गड्याङ गुडुङ गड्याङ गुडुङ गरेको थियो आकाश, पानी पर्छ जस्तो, खै पानी पनि परेन। सबै प्लास्टिकले छोपेको छौँ यहाँ त सबै। बिहान स्लोप हानेको, यता सबै स्लोप बनाएको। अब भोलि चाहिँ उतापट्टि यतापट्टि छ, भोलि चाहिँ यतापट्टि हाम्रो सबै भत्केको छिनो मार्तलले हानेर बनाउनु पर्ने। तर त्योभन्दा अगाडि चाहिँ हामीले खट बनाउनु पर्ने हुन्छ। खटको सामानहरू चाहिँ सबै यहाँनिर राखेको छौँ। भोलि यता बोक्नु नपरोस् भनेर, सहज होस् भनेर यता राखेको छौँ। भनेर चाहिँ बनाएर गरेको भरे भोलि आएर यता खट बानिन्छ, अनि बल्ल यता काम हुन्छ। सबै यो चर्केको भत्केको यो सब बनाउनुपर्छ। अहिले चाहिँ यति बनाइयो, यति यो टालटुलो अहिले सुकेको छैन, त्यो यस्तो देख्छ। अब रङ लगाएपछि अब चिटिक्कै हुन्छ, सबै बराबरी देखिन्छ। ल ठिक छ।
सो पानी परिरहेछ गाइस, काम भएन आज। अब पानी परेर के गर्नु, 3-4 दिन त घामले पोलेर मर्नु बनायो, काम गर्न पनि कति गाह्रो भयो। पसिनै पसिना, नुहाएको जत्तिकै भएको थियो। त्यो सम्झेर त पानी पर्दै धेरै राम्रो भएको आनन्द। तर के गर्नु, फेरि छुट्टी भइगयो, पानी परेपछि छुट्टी पनि हुन्छ। दसैँ आइरहेछ, पैसा कमाउनु पऱ्यो 2-4 पैसा। केटकेटी छन् घरमा, यसो कपडा त किनिदिनै पऱ्यो आफ्नो लागि पो। अब बुढो भइयो, वास्ता लाग्दैन, कट्टु र भेस्ट लगाएर हिँड्ने पनि केही फरक पर्दैन। बच्चाहरूलाई त गरिदिनु पऱ्यो, बनाउनु पऱ्यो त बहिनी। ज्ञानी पनि यहीँ छ। कहाँ गएर आएको?
थुक्पा लिनु गएको।
थुक्पा खाने छैन रहेछ, उ त्यो माथि दोकानमा पाउँछ त हाम्रो घरदेखि माथि।
छैन।
यम दाइले फोन गरिरहेको थियो, किन नआएको भन्दै थियो।
के भन्नु?
पानी परिरहेको छ यहाँ त, उता परेको छैन जस्तो लाग्यो मलाई। अब पानी रोक्यो भने 9 बजीदेखि आउने भनेर भन्दैछु भन्नु चाहिँ, तर मौसममा त्यो हेर्दाखेरि त पानी दिउँसभरि नै पर्छ जस्तो छ।
पानी आज काम गर्न दिएको छैन। जस्तो छ।
आज घाटा लाग्यो, अब हाजिरा त घाटा लाग्यो ठिकै छ, यता घर बसेर खाएको पनि फाल्टै घाटा लाग्छ र मात्रै समस्या छ त होइन। हाजिरा त घाटा लाग्यो लाग्यो, यता घरमा बसेर नि त घरमा गोजीमा भएको पैसा पनि सकिन्छ, समस्या त बहुत छ। फेरि 3-4 दिन अस्ति गर्मी यति साह्रो थियो कि यस्तो पानी पऱ्यो हुन्थ्यो जस्तो लाग्थ्यो, तर के गर्नु, पानी पऱ्यो यो कामै छैन। आएको बाउला माथि बोल्दैछ, कहाँ हिँडेर तल? खै बाबा काममा? यो चाहिँ पानी परेर नि यसो बाबा त काममा जान्छ यार, भित्रको काम छ, हाम्रो चाहिँ बाहिरको काम छ, समस्या छ।